उहाँ आफैले चलाएर ड्रप गरेको हो मैले। उहाँले गाडी आफै गाडी लिएर गएर एयरपोर्टसम्म ड्रप गरेर म निस्केर घर आएको हो। बिहान ड्रप गर्दाखेरि ल अब सबै राम्रैसँग जान्छु हुन्छ त्यति। बिहान 9:30 बजेको टाइममा ड्रप गरेर हिँडेको हुँ। लास्ट फोन गरेको मैले बोर्डिङ हुँदैछ एकछिनमा हुन्छ भनेपछि ल भनेर फोन काटेर म बसिरहेको थिएँ। तुरन्त एकैछिनपछि भाइले फोन गर्नुभयो, क्र्यास भएको छ भने। त्यसपछि त्यही हो, त्यहाँबाट पछि केही पनि कुरा भएन। कुरा भएको अन्तिम कुरा भनेको चढ्न लाग्नुभयो, म जाँदैछु बोर्डिङ हुँदैछ भन्ने मात्रै हो, त्योभन्दा अरू केही। बिहान ड्रप गर्दाखेरि ल अब सबै राम्रैसँग जान्छु हुन्छ त्यति। यो कल्पनाभन्दा बाहिरको अब के भयो के गयो अब त्यो टेक्निकल कुराहरू अब त्यो बिचमा हामीले भन्न सक्दैनौँ।
अधिकांश समय बुवाको काम भनेको नै जहाज बनाउने र नयाँ केटाहरूलाई काम सिकाउने। उहाँ रिटायर भएको लगभग लगभग 1.5 वर्ष जस्तो भइसक्नु भएको थियो। आफैले रिटायर घोषणा गरेर लिएर त्यसपछि अब म काम गर्दिनँ भन्नुभएको थियो। बट अहिले यो सी चेक भनेको एकदम ठुलो चेक भएको कारणले गर्दा अफिसले पनि बोलायो, कन्ट्र्याक्टमा आउनु भन्नुभयो। खुसी हुनुहुन्थ्यो, सकेसम्म चाँडो काम सकाएर आउँछु भन्नुभएको थियो। तर
उहाँले एयरलाइन्समा काम गरेको झन्डै नै 40-45 वर्षभन्दा बढी भइसक्यो। तर अनफर्चुनेटली अब यो सुन्न पाएँ, सुन्नु पऱ्यो हामीले। उहाँ चढेकै प्लेन पड्नुभयो।
बुवालाई भेट्नको लागि म 9:30 बजीतिर चाहिँ यता डोमेस्टिक पार्किङतिर आएँ। म एक्चुली एल्टिच्युड एयरमा काम गर्छु। अनि यता हेलिप्याडबाट उता गएर भेट्न गएँ। भेट्न जाँदाखेरि बुवा भर्खर भर्खर आइराख्नु भएको थियो, बोर्डिङ पास लिएर आइराख्नु भएको थियो। अनि बुवासँग गफसफ गरेर बुवालाई औषधिहरू सबै ल्याउनु भएको छ कि छैन, चार्जर ल्याएको छ कि छैन भनेर सोधेँ। त्यस्तो केही छ भने भन्नु, म पछि फेरि अर्को फ्लाइटबाट पठाइदिउँला, त्यो कुरा गरेँ। औषधि ल्याएको छु, टेन्सन लिनु पर्दैन, टेन्सन लिनु पर्दैन, ल ठिकै छ, त्यसपछि अब उता आएर भेटौँला भनेर मैले भनेको थिएँ। भन्ने भने अनएक्सपेक्टेड कुरा, कहिले पनि सोच्दै नसोचेको कुरा। काठमाडौँ एयरपोर्ट जस्तो ठाउँमा त्यो हुनु भनेको इट्स सोच्दै नसोचेको कुरा।